नानी, मेरो दुःख त यही हो, म बुढेसकाल भएँ, यसघरि मलाई त बत्तीको आवश्यक छ। राति हुँदो म उठ्नुपर्छ, त्यति बेला अरू बत्ती बालिरहनु मलाई तकलिफ हुन्छ। बत्ती छ भनेदेखि बालेर म सहारा लिनु सक्छु र तपाईँहरूले यति दया गरिदिनु भयो भनेदेखि यो बुढोको बहुत सहायता हुने थियो। तपाईँलाई बहुत बहुत धन्यवाद दिने थिएँ म, आशीर्वाद दिने थिएँ तपाईँलाई।
हजुर, तपाईँको यो जस्तै अब तपाईँको व्यवसाय के छ, के गरेर खानुहुन्छ तपाईँहरू, तपाईँहरूको आय स्रोत चाहिँ के छ?
मेरो त केही पनि छैन, मेरो छोराहरूले पैसा पठाइदिन्थ्यो, अहिले त्यो पनि आउनु बन्द भइरहेको छ।
हजुर, छोराहरू चाहिँ कहाँ छ?
लग्छ, बेङ्गलोरमै छ।
बेङ्गलोरमै।
बेङ्गलोरमै छ।
कतिजना हो तपाईँहरू?
एउटै छोरा एउटै छोरी, एउटै छोरा।
एउटै छोरी एउटै छोरा। अहिले उनीहरूले पनि पैसा पठाउनु।
केही पैसा पठाउनु सके सारा अहिले कसैले मलाई अहिले त्यो नाति केटाले अलिअलि खानेकुराहरू ल्याइदिएर चामलहरू र त्यही चिजहरू सब्जीहरू ल्याइदिन्छ।
अन्त तपाईँहरू कसरी चाहिँ गुजारा गर्नुहुन्छ? हजुर
त्यसरी गरेर यसो योपालि त बिताएँ, अब अर्को पालि मेरो दबाईहरू किन्नुको लागि पनि सहारा दिन्छु भनेर चाहिँ वचन दिनुभएको छ, तर अहिलेसम्म चाहिँ पठाइदिनु भएको छैन।
हजुर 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 हजुर। अन्त तपाईँहरूको टोइलेट पानी
छैन, मैले तिनवटा चिज त तपाईँले लेखिदिनु भएन रहेछ। पानी पनि छैन, बत्ती पनि छैन, टट्टी पनि छैन। म टट्टी म्युनिसिपालिटी टट्टीमा जानुपर्छ,
हजुर छैन, केही छैन तपाईँहरूकोमा,
केही छैन। यही गुलमाल भएकोदेखि सबै काटिएको छ।
सबै काटिएको छ।
हजुर,
त्यो बत्ती चाहिँ तपाईँहरूलाई अब चाहियो एउटा, होइन?
चाहियो एउटा सहारा चाहिँ।
बत्ती चाहिँ हुन्छ। अब यो केस चाहिँ एडभोकेट वन्दना राईले तपाईँहरूको अगाडि बढाउने भएको छ।
हजुर,
उहाँले भन्नुभएको छ उहाँहरूलाई म मद्दत गर्छु भनेर भन्नुभएको छ। र यो केस वन्दना राई, एडभोकेट वन्दना राई चिन्नुहुन्छ होइन?
चिन्छु म।
उहाँले तपाईँहरूको लागि चाहिँ न्याय मागिदिने भएको छ होइन?
अच्छा,
अब यसमा तपाईँहरू राजी खुसी नै उहाँहरूलाई यो केस दिनुहुन्छ?
एकदम राजी छु म दिनु, उहाँलाई नै दिनु त
हुन्छ, कुनै बिचमा अब तपाईँहरू फेरबदल हुनु हुँदैन होइन?
कुनै बाधा पर्दैन।
हजुर, किनभने यो केस लडेपछि अब उहाँलाई पनि अप्ठ्यारो नपरोस् होइन?
पर्न ठिक कुरा हो।
यसले गर्दा यो अहिले मैले यो भिडियो बनाएको छु। म अहिले एडभोकेट म्याडमलाई म पठाइदिँदैछु तपाईँहरूको।
हवस्, बहुत बहुत
ल, मैले तपाईँहरूको अनुमति मागेरै बनाएको यो भिडियो र मैले र तपाईँहरूलाई म पठाइदिँदैछु ल।
बनाएको छु, पक्का कुरा, पक्कै कुरा हो।
अनि जे जति तपाईँको फोन नम्बर दिन्छु म, उहाँ तपाईँसँग पनि सायद बात मार्नुहुन्छ होला र तपाईँहरूले जे छ सबै भनिदिनुहोस् ल।
हवस् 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 हवस्।
हुन्छ, धन्यवाद। हुन्छ।